नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। अपेक्षा अनुसार खर्च नभएपछि सरकारले घटायो बजेटको आकार। राजस्व र खर्चको लक्ष्य दुवैमा कटौती। वैदेशिक लगानी आश्वासनमै सीमित, प्रतिबद्धताको 1/4 मात्रै रकम भित्रिएको राष्ट्र ब्याङ्कको भनाई। भारतमा भन्दा गुणस्तरीय सिमेन्ट उत्पादन हुन थालेको व्यवसायीको दावी, निर्यात र खपतका लागि सहयोग गर्ने सरकारको प्रतिबद्धता। र बुधबार नेप्सेमा सामान्य सुधार, 1 अर्ब 50 करोड भन्दा माथिको कारोबार। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ बजेटको अर्धवार्षिक समीक्षा सम्बन्धी प्रसङ्गबाट। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेटको आकार घटाएका छन्। आज अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री खतिवड़ाले बजेटको अर्धवार्षिक समीक्षा मार्फत आकार घटाएर 90.4% झारेको बताए।
गत जेठ महिनाको 15 गते मन्त्री खतिवड़ाले संसदमा चालु आर्थिक वर्षका लागि 15 खर्ब 32 अर्ब रुपैयाँको बजेट विनियोजन गरेका थिए। अर्धवार्षिक समीक्षा मार्फत उनले बजेटको आकार 13 खर्ब 85 अर्ब 96 करोड रुपैयाँमा झारेको बताए।
बजेट कार्यान्वयनलाई हामीले थप प्रभावकारी बनाउँदै बजेटको लक्ष्य, त्यसपछि हाम्रो समग्र औद्योगिकरणको लक्ष्य, आर्थिक वृद्धिको लक्ष्य, त्यसमार्फत रोजगारी र गरिबी निवारणको लक्ष्य समेत अघि बढाउनको लागि हामीले बजेटको यो पूर्ण कार्यान्वयन गर्दै अघि बढ्नुपर्नेछ। यसमा अर्थ मन्त्रालय आफ्नो प्रतिबद्धता यस अवसरमा जाहेर गर्छ।
अर्थमन्त्री खतिवड़ाले बजेटको आकार घटाउनुका साथै राजस्व सङ्कलनको लक्ष्य पनि घटाएर 95.6% सीमित गरेका छन्। चालु वर्षको अन्त्यसम्ममा राजस्व र आन्तरिक ऋणबाट 11 खर्ब 32 अर्ब 50 करोड, वैदेशिक अनुदानतर्फ 43 अर्ब 55 करोड 46 लाख र वैदेशिक ऋणतर्फ 2 खर्ब 9 अर्ब 90 करोड 90 लाख परिचालन हुने संशोधित अनुमान रहेको छ।
वैदेशिक सहायतालाई हाम्रो आवश्यकता र प्राथमिकताको आधारमा परिचालन गर्ने हो। वैदेशिक सहायता नीति हाम्रो कार्यान्वयनमा आइसकेको छ, त्यसअनुसारै हामी सहायता लिने हो र चाहिँ बढीभन्दा बढी बजेट सहयोग लिने हो। र यो सन्दर्भमा एउटा राम्रो पक्ष के छ भने मलाई लाग्छ यो वर्ष नै हामी 40-50 अर्बको बजेट सपोर्ट लिँदैछौँ। त्यो भनेको चाहिँ हाम्रो प्राथमिकतामा, हाम्रो कार्यक्रममा दाताले दिने पैसा निशर्त रूपमा खर्च गर्ने हो।
कर्मचारीको तलबमा वृद्धि गरिएको, रासायनिक मलको अनुदान थप भएको, समपूरक र विशेष अनुदानको रकम हस्तान्तरण भएको, सामाजिक सुरक्षा भत्तामा वृद्धि भएको तथा उखु किसानलाई थप अनुदान, पशुपन्छी बीमा कार्यक्रम र एक गाउँ एक कृषि तथा पशु सेवा प्राविधिक कार्यक्रममा थप खर्च हुने भएकाले चालु खर्च संशोधित अनुमान अनुसार हुने अर्थमन्त्रीको दावी छ। त्यसैगरी ठूला पूर्वाधारका आयोजनाको भौतिक र वित्तीय प्रगति सुधार भएको हुँदा पुँजीगत खर्च संशोधित अनुमान अनुसार नै हुने अर्थमन्त्री खतिवड़ाले बताए। अर्थमन्त्री खतिवड़ाले 6 महिनामा कुल व्यापार घाटा 6.1%ले घटेर 6 खर्ब 37 अर्ब 41 करोड रुपैयाँ कायम भएको दावी पनि गरे।
सशस्त्र द्वन्द्वको अन्त्य र राजनीतिक स्थिरतापछि वैदेशिक लगानीमा वृद्धि हुने धेरैको अनुमान थियो। त्यसका लागि सरकारले केही समय अघि लगानी सम्मेलन पनि गर्यो। वैदेशिक लगानीकर्ताबाट अरबौं रुपियाँको आश्वासन पनि पायो सरकारले, तर आश्वासनको 1/4 रकम पनि मुलुकमा भित्रिएको छैन।
वैदेशिक लगानीकर्ताले प्रत्येक वर्ष उद्योग विभागमा उद्योग तथा परियोजना दर्ता गर्छन् र अरबौं रुपैयाँ लगानी गर्ने प्रतिबद्धता पनि जनाउँछन्, तर उनीहरूले गरेको प्रतिबद्धता वास्तविकतामा परिणत भने हुँदैन। वैदेशिक लगानीकर्ताले गरेको प्रतिबद्धताको 20% पनि लगानी भित्रन सकेको छैन। तर यसका लागि केवल लगानीकर्ता मात्र दोषी छैनन्। स्थायी सरकार भए पनि लगानीको उचित वातावरण नबन्दा वैदेशिक लगानी आकर्षित हुन नसकेको हो। झन्झटिलो प्रशासनिक प्रक्रिया र सरकारको लगानी मैत्री वातावरण केवल शब्दमा मात्र सीमित हुँदा वैदेशिक लगानीकर्ता आकर्षित हुन नसकेको हो।
पत्याउने कुरा के हुन्छ भने जब उसले चाहिँ कोही नेताले वस्तु मन्त्रीले भाषण गर्छ र त्यसको भोलिपल्ट निवेदन लिएर चाहिँ कुनै कार्यालयमा जान्छ र त्यो कार्यालयले इमिडिएट उसले भाषण गरे जस्तै सजिलै भोलिपल्ट काम भयो भने ए भाषण र काम एउटै रहेछ भन्ने बुझ्छ। भाषण त गरिदियो, काम गर्ने बेला चाहिँ निवेदनै दर्ता र कुरा बुझ्न 15 दिन लगाइदियो भने ए भाषण र काम चाहिँ मिल्याएर हिँड्छ भन्छ।
प्रतिबद्धता भन्दा कम लगानी भित्रिनु एउटा समस्या, तर आइसकेका लगानीकर्ता पनि लामो समय टिक्न सकिरहेका छैनन्, जसका कारण पनि प्रतिबद्धता र वास्तविक लगानी बीच ठूलो अन्तर रहेको छ। 2070 सालदेखि अहिलेसम्म अर्थात् यो 5 वर्षको अवधिमा 2 खर्ब 27 अर्ब 70 करोड 54 लाख रुपैयाँको प्रतिबद्धता आएको थियो, तर अहिलेसम्म 57 अर्ब 58 करोड 36 लाख रुपैयाँ मात्र रकम भित्रिएको छ। सबैभन्दा बढी प्रतिबद्धता पर्यटन क्षेत्रमा आएको देखिन्छ। उद्योग विभागका अनुसार वैदेशिक लगानीको प्रतिबद्धता अहिले पनि बढिरहेकै छ।
गत वर्षको होल आर्थिक वर्षको भन्दा नै यो 6 महिनामा बढी कमिटमेन्ट आएको देखिन्छ। यसले पनि के देखिन्छ भने अघिल्ला वर्षहरूभन्दा फरेन इन्भेस्टमेन्टको कमिटमेन्ट चाहिँ पछिल्ला वर्षहरूमा चाहिँ वृद्धि भएको नै देखिन्छ।
राष्ट्र ब्याङ्कका अनुसार पछिल्लो 5 वर्षमा प्रतिबद्धताको 1/4 मात्र रकम भित्रिएको छ। यद्यपि पहिलो 3 वर्षको तुलनामा पछिल्लो 2 वर्षमा भने लगानी भित्रिने क्रम बढेको राष्ट्र ब्याङ्कले जनाएको छ।
5 वर्षको तथ्याङ्क हेर्ने हो भने पछिल्लो 3 वर्षहरूमा बढी देखिन्छ, सुरुको 2 वर्षमा कम देखिन्छ। जस्तो आर्थिक वर्ष 74-75 मा 17 अर्ब 50 करोड जति प्रत्यक्ष वैदेशिक लगानी नेपालमा भित्रिएको छ।
वैदेशिक लगानीका लागि गरिएको अथक प्रयासका बावजुद लगानी ल्याउन नसकिएको यथार्थतालाई मनन गरी सरकारले कानुनी, प्रशासनिक लगायत झन्झटिला प्रक्रिया हटाई तत्काल लगानी मैत्री वातावरण बनाउन ढिला गर्नु हुँदैन।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले तीव्र गतिमा पूर्वाधार निर्माणका काम गर्न नसके सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा नहुने बताएका छन्। सडक विभाग र नेपाल सिमेन्ट उत्पादक सङ्घले आयोजना गरेको सडक ढलान गरेर पिच गर्ने प्रविधिको उपयुक्तता विषयक अन्तर्क्रियामा उपप्रधानमन्त्री पोखरेलले यस्तो बताएका हुन्। पूर्वाधार निर्माणको गुणस्तर नहुँदा एक पक्षले अर्को पक्षलाई गाली गर्नुको सट्टा यो समस्यालाई समाधान गर्ने गरी सबै एकजुट हुनुपर्ने मन्त्री पोखरेलको भनाइ थियो।
मालो गरेर एउटा साझेदारीपूर्ण कामहरू अगाडि गर्दै सहकार्य गर्दै अगाडि बढ्नुपर्ने जरुरी छ।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले निर्यातका लागि बजार खोज्न सहयोग गर्ने र अन्य कुराहरूमा समेत सिमेन्ट उद्योगहरूलाई विशेष सहुलियत दिलाउने प्रतिबद्धता जनाए।
जो कि अत्यन्तै प्योरिटीतिर जाने एउटा उद्योग हो, देशको लागि अत्यन्तै आवश्यक सामग्री उत्पादन गर्ने उद्योग हो। यो उद्योगलाई सरकारको तर्फबाट म्याक्सिमम सहयोग हुनुपर्छ, बढीभन्दा बढी प्रिभिलेज हामीले दिनुपर्ने हुन्छ। यो हाम्रो मन्त्रालयको पनि मान्यता हो।
नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष इन्जिनियर ध्रुव थापाले नेपाल सिमेन्टमा आत्मनिर्भर भइसकेको बताए। भारतको भन्दा गुणस्तरीय सिमेन्ट उत्पादन समेत हुन थालेको उल्लेख गर्दै उनले विगत 3-4 वर्ष यताको तथ्याङ्क हेर्दा औसतमा 110% गुणस्तरीय उत्पादन र उद्योगको विकास भएको बताए।
आर्थिक विकासको आधार भनेको पूर्वाधार विकास, त्यसमाथि भौतिक पूर्वाधार हो र भौतिक पूर्वाधारको मेरुदण्ड भनेको सडक हो भन्ने कुरालाई, सडकको पहुँच र सडकको चाहिँ नि सुविधा हो भन्ने कुरा हामी कसैले पनि दुई मत हुन सक्दैन, हामी कसैले पनि दुई मत हुन सक्छ जस्तो मलाई लाग्दैन।
कार्यक्रममा स्वरोजगार, सडकको अवस्था र सुधार लगायतका विषयमा समेत छलफल भएको थियो। सरकारले मेची महाकाली विद्युतीय रेलमार्ग परियोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा प्राथमिकतामा राखेर आवश्यक प्रक्रिया अघि बढाएको छ। बुधबार आयोजित मेची महाकाली विद्युतीय रेलमार्ग अन्तर्गत बर्दिवास इनरुवा खण्डको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी सरोकारवालासँग गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा सो जानकारी गराइएको हो। रेल सञ्चालनका लागि आवश्यक प्रक्रिया सुरु भइसकेको र अहिलेसम्म कुल 7 खण्डमध्ये 6 खण्डको विस्तृत सर्वे तथा डिजाइन काम सम्पन्न भएको बताइएको छ। रेल विभागले मेची महाकाली विद्युतीय रेलमार्गको कुल लम्बाइ 945 किलोमिटर मध्ये बर्दिवास इनरुवा खण्डको 139.42 किलोमिटर लम्बाइको सर्भे, डिजाइन तथा वातावरणीय प्रभाव मूल्याङ्कन समेत गरिसकेको बताएको छ। रेलवे सञ्चालनका लागि आवश्यक पर्ने जमिनमध्ये 741.67 हेक्टर जग्गा निजी रहेको विभागले बताएको छ। रेलवे ट्र्याक निर्माणका क्रममा निजी सम्पत्तिको क्षतिपूर्ति तथा समय सापेक्ष मुआब्जाका लागि आवश्यक पर्ने रकमबारे समेत रेलवे तथा मेट्रो विकास आयोजनालाई प्रतिवेदन बुझाइसकिएको छ। सुदूरपश्चिमको दुर्गम जिल्ला हो बाजुरा। जिल्लाको अति दुर्गम मानिन्छ गौमूल गाउँपालिकालाई। पछिल्लो समय गौमूलमा सडक निर्माण तीव्र पारिएको छ। सडक निर्माण हुने भएपछि गौमूल दहकोटका स्थानीय हर्षित भएका छन्।
बाजुराका 9वटा स्थानीय तहमध्ये साबिकका 2वटा गाविस मात्र सडक सञ्जालमा जोडिन बाँकी रहेका छन्, जसमध्ये गौमूल गाउँपालिकाको दहकोटमा सडक निर्माणको काम तीव्र बनाइएको छ।
सडक सञ्जाल पनि नभएको अवस्थाले गर्दा विभिन्न समस्या अल्झी समस्या भएको थियो। अब चाहिँ एकदम सहज भएको छ।
कठिन भूगोलका बावजुद पनि जनताको आवश्यकता पूर्तिका लागि स्थानीय सरकार तीव्र रूपमा सडक निर्माणको काममा जुटेको छ। पालिकाले प्राथमिकता राखेर कोल्चे भिर हुँदै साबिकको दहकोट जाने सडकलाई स्थानीय गौरवको आयोजना बनाएको छ।
मान्छेहरूलाई आवत जावत गर्न नि कठिन र सडक निर्माणको लागि नि कठिन छ। र हामीले चाहिँ सकभर पर्यावरणलाई बाधा नपुग्ने गरी, पर्यावरणलाई सपोर्ट हुने गरी चाहिँ सडक बनाउँदै लैजानुपर्छ।
तिनै तहमा सरकारको सहयोगमा सडक निर्माणको काम धमाधम भइरहेकोमा जनप्रतिनिधि उत्साहित छन्।
अघिल्लो वर्षबाट नै सुरु भएको हो र यस वर्षमा हामीले यो भिरलाई जसरी पनि काटेर अगाडि बढ्ने योजना बनाएका छौँ।
गौमूलको दहकोटका स्थानीयले निकै जोखिम मोलेर हिँड्नुपर्ने बाटो कोल्ची भिरमा आवत जावत गर्दा ज्यान समेत गुमाउने गरेका थिए। हाल दुईवटा निर्माण कम्पनीले जिम्मा लिएर सडकको निर्माण कार्य द्रुत गतिमा भइरहेकाले 2 महिनामा दहकोटसम्म सडक पुग्ने विश्वास गरिएको छ। दुर्गम ठाउँमा सडक निर्माणको कामलाई प्राथमिकता दिएकोमा जनप्रतिनिधिहरूको जिल्लामै सराहना भइरहेको छ। लक्ष्मीराज पाध्याय, बाजुरा।
कामदार र कच्चा पदार्थको अभावमा शिथिल बन्दै गएको पालपाली ढाका उद्योगलाई पुनर्स्थापना र प्रवर्धनका लागि बाहिरी लगानी भित्र्याउन थालिएको छ। पालपाली ढाका सङ्घले प्रदेश नम्बर 5 सरकार, तानसेन नगरपालिका र युके एन्ड सिप परियोजनाको साझेदारीमा पालपाली ढाकाको उत्पादन र बजारीकरण गर्न लागेको हो। उत्पादनलाई बढाएर नेपालकै एक स्वदेशी ढाका उद्योगको रूपमा परिचित बनाउने हेतुले प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको उपस्थितिमा त्रिपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ।
हाम्रो समझदारी पत्रको हस्ताक्षर भइसकेको छ।
कार्यक्रममा प्रदेश नम्बर 5 का मुख्यमन्त्री पोखरेलले ढाका उत्पादनलाई समयअनुसार परिवर्तन गर्दै उत्पादन वृद्धिमा जोड दिने र स्वरोजगार सिर्जनातर्फ अग्रसर हुनुपर्ने बताए।
जनशक्ति विकासदेखि लिएर चाहिँ प्रवर्धनसम्मका कामहरूमा पनि जोडिने हिसाबले यो परियोजना अगाडि बढाउने निष्कर्षमा पुगेका छौँ।
मुख्यमन्त्री पोखरेलले पालपाली ढाकाले प्रदेशको अर्थतन्त्रलाई बलियो बनाउन र नेपाली पहिचानलाई विश्वसम्म चिनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। 2015 सालबाट उत्पादन सुरु भएको पालपाली ढाका अहिले जिल्लामा 10वटा उद्योग र 20 भन्दा बढी ढाका पसलहरू रहेका छन्। ढाकाको टोपी, टाई, ब्याग, पछ्यौरा, साडी लगायत सामानहरू समेत बन्ने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सडकका खाल्डाखुल्डी पूर्ण र त्यसका निम्ति वातावरण तयार गर्न निर्देशन दिएपछि सडक मर्मतको काम तीव्रताका साथ अगाडि बढेको छ। चक्रपथभित्र रहेका सडक डिभिजन कार्यालयले हेर्ने सडकमध्ये हालसम्म 90% खाल्डाखुल्डी मर्मत भएको सडक डिभिजन कार्यालयको भनाइ छ। उपत्यकाको सडकका खाल्डाखुल्डी मर्मत सम्भार गर्न 2 अर्ब 5 करोड रुपियाँ बजेट छुट्याएको मध्ये हालको 6 महिनामा 33 करोड 34 लाख 2,980 रुपियाँ बजेट खर्च भएको डिभिजन कार्यालयले जनाएको छ। सडक विभाग अन्तर्गतका करिब 9,000 किलोमिटर सडकमा रहेका खाल्डाखुल्डी 3 महिनाभित्र पुरिसक्ने सडक विभागको लक्ष्य रहेको छ।
अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कुरा अघि नबढेपछि बारा जितपुर सिमरा उपमहानगरपालिका 16 टाँगिया बस्तीमा विद्युत विस्तारको काम अघि बढेको छ। केही समय अघि डुमरवाना पुगेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको निर्देशनपछि बस्तीमा विद्युतीकरणको काम अघि बढेको हो।
बारा जितपुर सिमरा उपमहानगरपालिका 16 टाङ्गिया बस्तीमा विद्युत विस्तार हुने भएको छ। निजगढ विमानस्थल निर्माणका कारण रोकिएको विद्युतीकरणको काम अघि बढ्न लागेको हो। विद्युतीकरण हुने भएपछि प्रस्तावित आयोजना स्थलभित्र बसोबास गर्ने 1476 घरधुरी सुकुम्बासी परिवारमा अहिले खुसी छाएको छ।
विद्यालय र स्वास्थ्य यो त अनिवार्य चाहिन्छ र हामीलाई बत्ती चाहिन्छ भनेर हामीले भन्दाखेरि त्यत्रो प्रोजेक्टको चाहिँ बिजुली बत्ती हुँदैन भनेर हामी दुई तिनचोटिसम्म बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि हामी पुग्यौँ हामी डेलिगेसन।
तामागढी क्षेत्रको जङ्गल फडानीपछि रोपिएका बिरुवा गोडमेलसँगै बाली समेत लगाउन पाउने गरी वन कार्यालयले 2031 सालतिर सिन्धुली, रामेछाप, काभ्रे लगायत जिल्लाका सुकुम्बासीलाई ल्याएर सो स्थानमा राखेको थियो। तर त्यसको 46 वर्षपछि मात्रै विद्युतीकरण हुने भएको हो।
आज कुलमान घिसिङ जस्तो मान्छे आएर र एउटा नेपाल सरकारको ऊर्जा मन्त्रालयबाट चाहिँ यो विद्युत आएको चाहिँ एकदम हामीलाई खुसी लागेको छ। यसमा चाहिँ उहाँलाई हामीले धन्यवाद दिन्छौँ।
अब बिजुली आउँदै गर्दा कहीँ कतैबाट रोकावट भए बस्तीमा 1476 घरधुरी नै आन्दोलनमा जाने चेतावनी दिएका छन्। लामो समयदेखि विद्युतीकरण नभएको गाउँमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङकै पहलमा मात्रै विद्युतीकरण सुरु भएको जनप्रतिनिधिले बताए।
एक वर्ष डेढ वर्ष अगाडिदेखिको पहल लाई चाहिँ कुलमान घिसिङज्यू मार्फत सम्म हामीले पुर्याउँदाखेरि उहाँले चाहिँ यो अचम्मको कुरा भयो, यत्रो तराईको बस्ती भूभागमा यत्रो 1476 घरधुरीलाई चाहिँ आजसम्म अन्धकारमय भएकोमा चकित छु भनेर उहाँले चाहिँ यही आर्थिक वर्षभित्रमा चाहिँ विद्युतीकरण गर्ने कुराको प्रतिबद्धता जाहेर गर्नुभएको छ।
नेपाल विद्युत प्राधिकरणले टाङ्गिया बस्तीसम्म विद्युत पुर्याउन करिब 1 करोड लाग्ने अनुमान गरेको छ। यो आर्थिक वर्षको मसान्तसम्ममा बस्तीमा विद्युत पुग्ने सिमरा वितरण केन्द्रले जनाएको छ।
हाम्रो कार्यकारी निर्देशक कुलमान घिसिङ आइसकेर त्यहाँ बत्ती बाल्नको लागि आवश्यक बजेट हामीले चाहिँ एलोकेसन गर्छौँ भन्ने प्रतिबद्धताको साथ चाहिँ हामी सर्वेक्षण गरेर थप बजेटको लागि हामी चाहिँ केन्द्रमा पठाएका छौँ।
उता विमानस्थल निर्माण आयोजनाले भने विद्युतीकरणको काम अघि नबढाउन प्रशासनको ध्यानाकर्षण गराएको छ। विद्युतीकरणले विमानस्थल निर्माणमा समस्या ल्याउने उनको भनाइ छ।
विद्युत प्राधिकरण केन्द्रमा र हाम्रो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा मैले जानकारी गराइसकेको छु। त्यसपछि अब यसमा के गर्ने भन्ने कुरामा उहाँहरूले निर्देशन दिनुहोला।
2051 देखि नै विमानस्थल निर्माणको चर्चा भए पनि अहिलेसम्म ठोस काम हुन सकेको छैन।
बैतडीको सबैभन्दा ठूलो वन अमरगढी सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको छ। सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत सल्लाहका रुखहरू विस्थापित गरी अमला, रिठा, नेपियर तथा अमृसो जातको घाँस रोपेर आय आर्जन गर्ने तयारी सुरु भएको छ।
कुल 490 हेक्टर जमिनमा फैलिएको बैतडीको अमरगढी सामुदायिक वनलाई 6 ब्लकमा विभाजन गरी एउटा ब्लकमा रुखहरू काट्न सुरु गरिएको छ। रुखहरू फडानी गरेको देख्दा यहाँ पुग्ने जो कोही पनि झस्किन्छन्, तर सल्लाहका रुखहरूलाई अबको 60 वर्षमा विस्थापित गरी प्रत्यक्ष आय आर्जन गर्न सकिने खालका रुखहरू रोप्ने उपभोक्ताको तयारी छ। सल्लाहका रुखहरूबाट खोटो मात्र निकालेर बुढा रुखहरूलाई राखिराख्नुभन्दा जिल्ला वन कार्यालयको सहयोगमा कार्ययोजना बनाएर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु गरिएको उपभोक्ताहरूको भनाइ छ।
वन प्राविधिकहरूसित पनि सल्लाह गरी यहाँ रिठुवाहरू, अमलाहरू अनि नेपियर घाँसहरू, अम्रिसोहरू लगाएर तारबार गर्ने हामीले त्यो एउटा प्लान बनाएका छौँ।
रुखहरू काट्न थालिएपछि केही स्थानीयले विरोध जनाएका छन्, तर हरेक 16 रुखमध्ये एउटा माउ रुख राखेर आयमूलक बिरुवाहरू रोप्ने र सल्लाहको काठबाट आर्जन भएको रकम स्थानीय गाउँटोलहरूमा विकासका पूर्वाधारमा खर्च गरिने उपभोक्ता समितिको भनाइ छ।
बिचबिचमा प्रत्येक 16 रुखमध्ये एउटा एमटी र यो 16 36 इन्चभन्दा तलकोलाई सिटी राखेर टोटल 336, त्यसमा पुरै काटिँदैन, बिचबिचमा एमटीहरू राखिन्छ।
यता डिभिजन वन कार्यालयले पनि संसारका धेरैजसो देशमा लागू भइरहेको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु गरिएको जनाएको छ। वन पर्यावरणमा प्रभाव नपर्ने गरी पुराना रुखहरू हटाएर नयाँ आय आर्जन गर्न सकिने बिरुवाहरू रोप्दा उपभोक्ता र स्थानीय गाउँहरूलाई फाइदा पुग्ने वन कार्यालयको भनाइ छ।
प्रत्येक वर्ष उत्पादन पनि नघट्ने, वनको हैसियत पनि नबिग्रिने र वातावरण पर्यावरणलाई पनि असर नपुग्ने गरी बढीभन्दा बढी अप्टिमम वनको चाहिँ युज गरेर त्यहाँको चाहिँ स्थानीय जनताको काठ दाउराको आपूर्ति पनि गर्ने र त्यसबाट बढी भएको पैदावार बाहिर पनि निकासी बिक्री गरेर समूहमा आम्दानी लिने र गरिबी न्यूनीकरणको लक्ष्य, जीविकोपार्जनको लक्ष्यलाई पनि टेवा पुर्याउने उद्देश्य नै यो वैज्ञानिक वन व्यवस्थापनको चाहिँ।
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्दा सुशासन र आर्थिक स्रोत व्यवस्थापन महत्त्वपूर्ण हुने डिभिजन वन कार्यालयको भनाइ छ। वैज्ञानिक वन व्यवस्थापनका क्रममा 25% वन विकास, 35% गरिबी न्यूनीकरण र 40% सामाजिक कार्यमा लगाउन मिल्ने व्यवस्था छ। हाल बैतडीका दुईवटा सामुदायिक वनमा यो कार्यक्रम लागू भएको छ भने थप सामुदायिक वनहरूमा पनि लागू हुने तयारी छ। लोकेश साउद, बैतडी।
सरकारले पर्यटन वर्ष घोषणा गरेसँगै पूर्वी नेपालका निजी व्यवसायी पनि पर्यटन वर्षलाई सफल बनाउन विभिन्न नयाँ पर्यटकीय क्षेत्रको विकास गर्न लागि परेका छन्। मोरङको बेलबारी नगरपालिका वार्ड नम्बर 2 मा निजी क्षेत्रबाट करिब 16 बिघा क्षेत्रफलमा एभरग्रिन पार्क सञ्चालनमा आउन लागेको हो। पर्यटकलाई लक्षित गरी अर्गानिक खाना, होमस्टे, घोडा, बोटिङ लगायत विभिन्न व्यवस्था गरिएको एभरग्रिन फन पार्कका सञ्चालक डम्बर तामाङले जानकारी दिए।
विभिन्न तरिकाको तपाईँको यो अर्ग्यानिक वस्तु उत्पादन गराउने अनि अर्ग्यानिक फलफुलहरू उत्पादन गरिरहेका छौँ र यहाँनिर यहाँ युज गर्नेको लागि हामीले जस्तै अब हामीसँग फिस पन्ड छ, यहाँनिर तपाईँको हामीसँग अर्ग्यानिक चिकनहरू छ, अरू पनि तपाईँको होमस्टेको प्लानिङ गरिरहेका छौँ।
नेपाली कला संस्कृति झल्कने गरी होमस्टेको निर्माण गर्ने, वनभोज लगायतको व्यवस्था गर्दै यस क्षेत्रमा बाह्य मात्र नभई आन्तरिक पर्यटकलाई पनि जोड दिने लक्ष्य रहेको तामाङले बताए। पर्यटकलाई आकर्षित गर्दै पर्यटन वर्षलाई सफल बनाउन निजी व्यवसायी। अब निसानद्वारा मुद्दा दायर सम्बन्धी प्रसङ्ग। जापानी अटो निर्माता कम्पनी निसानले पूर्व अध्यक्ष कार्लोस गोनमाथि मुद्दा दायर गरेको छ। 10 अर्ब एन अर्थात् 9 करोड डलर प्रारम्भिक क्षतिपूर्ति माग गर्दै कम्पनीले बुधबार कानागावा प्रिफेक्चरको योकोहामा जिल्ला अदालतमा गोनमाथि देवानी मुद्दा हालेको हो। अध्यक्षका रूपमा कम्पनीमा रहँदा वर्षौंसम्म गरेको आर्थिक अनियमितताले निसानलाई भएको क्षतिको भरपाई गराउन कम्पनीले यस्तो कदम चालेको हो। जापानी वित्तीय नियामक फाइनान्सियल सर्भिसेज एजेन्सीलाई तिरेको जरिवाना समेत गोनसँगै असुल्ने दाउमा निसान छ। कम्पनीले गोनको गतिविधिसँग सम्बन्धी फौजदारी प्रक्रियामा पनि गोनलाई जरिवाना तिराउने सम्भावना छ। त्यसैले जरिवानाको आकार बढ्ने अनुमान गरिएको छ। प्रारम्भिक क्षतिपूर्ति जालसाजी गरेर गोनले वा उनलाई गरेको भुक्तानीको आधारमा हिसाब गरिएको छ। यसमा सीमापार भएको सम्पत्तिको बिना भुक्तानी प्रयोग, निजी प्रयोजनमा कर्पोरेट जहाज उपयोग, गोनको बहिनी र व्यक्तिगत वकिललाई दिएको भुक्तानीका साथै कम्पनीले गोनमाथि अनुसन्धान गर्दा खर्च भएको र नियामक तथा कानुनी खर्च लगायत सबै कुरा जोडिएको छ। जमानतमा रहेकै बेला गत वर्षको अन्त्यमा गोन भागेर लेबनन पुगेका थिए। त्यहाँ पुगेर उनले दिएको अभिव्यक्ति निराधार रहेको र जापानी न्याय प्रणालीको मानमर्दन गर्ने गरी उनले दिएको अभिव्यक्तिको लागि छुट्टै मुद्दा हाल्ने अधिकार कम्पनीमा निहित रहेको निसानको भनाइ छ। बुधबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। यस दिन 1 अर्ब 50 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ।
साताको चौथो कारोबार दिन बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक 4.60 अङ्कले बढेर 1345.97 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.19 अङ्कले बढेर 285.56 अङ्कको बिन्दुमा बन्द भएको छ। यस दिन 173वटा कम्पनीको 39,86,769 किता सेयर खरिद बिक्री भई 1,50,97,84,311 रुपैयाँ बराबरको कारोबार भएको छ।
बुधबार कारोबारमा आएका कुल 12 उपसमूहमध्ये 3 उपसमूहको सूचक नकारात्मक देखिएको छ भने बाँकी उपसमूहका सूचक सकारात्मक देखिएका छन्। यस दिन धेरै कारोबार गर्नेमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट रहेको छ, जसको कारोबार 9 करोड 97 लाख रुपैयाँ बराबरको भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा शिवम सिमेन्ट्स रहेको छ, जसको कारोबार 9 करोड 84 लाख रुपैयाँ बराबरको भएको छ। गत आइतबार र सोमबार कारोबार रकम केही घटे पनि मंगलबारदेखि भने उत्साहजनक रूपमा कारोबार हुँदै आएको छ। धितोपत्र बोर्डको नयाँ नियम र सूचीकृत कम्पनीहरूको प्रगति उन्मुख वित्तीय विवरणले पनि लगानीकर्तालाई सेयर बजारप्रति आकर्षित गरेको देखिन्छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
राष्ट्रिय वाणिज्य ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। सो अवधिसम्ममा ब्याङ्कले 2 अर्ब 20 करोड 94 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 20 करोड 4 लाख रुपैयाँ कम हो। ब्याङ्कको खुद ब्याज आम्दानी बढे पनि इम्पेरिमेन्ट चार्ज बढेका कारण खुद नाफा घट्न दबाव पुगेको हो। पुस मसान्तसम्ममा ब्याङ्कले 5 अर्ब 6 करोड 6 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 10 करोड 69 लाख रुपैयाँ बढी हो। समीक्षा अवधिमा ब्याङ्कको सञ्चालन मुनाफा भने 37 करोड 21 लाख रुपैयाँ घटेर 3 अर्ब 6 करोड 54 लाख रुपैयाँमा सीमित भएको छ। पुस मसान्तसम्ममा 1 खर्ब 94 अर्ब 90 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 47 अर्ब 89 करोड रुपैयाँ कर्जा लगानी गरेको यस ब्याङ्कको निष्क्रिय कर्जा 3.40% बढेर 4.77% पुगेको छ। मेगा ब्याङ्क नेपालले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 95 करोड 2 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 30% बढी हो। चालु आर्थिक वर्षकै पहिलो त्रैमाससम्ममा 43 करोड 74 लाख मुनाफा आर्जन गरेको ब्याङ्कले दोस्रो त्रैमाससम्म आइपुग्दा 95 करोड 2 लाख खुद मुनाफा गरेको हो। पुस मसान्तसम्ममा ब्याङ्कले 84 अर्ब 63 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 78 अर्ब 11 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। ब्याङ्कको निक्षेप गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 20% भन्दा बढी बढेको छ भने कर्जा तथा सापट्टि 18% भन्दा बढी बढेको छ। Life insurance corporation Nepal LIC नेपालले चालु आर्थिक वर्षको दोस्रो त्रैमासको वित्तीय प्रतिवेदन प्रकाशन गरेको छ। कम्पनीले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 7 अर्ब 69 करोड रुपैयाँ कुल बीमा शुल्क आर्जन गर्न सफल भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 5 अर्ब 81 करोड रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेको थियो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीको कुल बीमा शुल्क आर्जन रकम 32%ले वृद्धि गर्न सफल भएको हो। इन्सुरेन्सको जीवन बीमा कोषमा 61 अर्ब 9 करोड रुपैयाँ रहेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीको जीवन बीमा कोष 25%ले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीको जीवन बीमा कोषमा 48 अर्ब 68 करोड रुपैयाँ रहेको थियो। 2 अर्ब 1 करोड रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीको जगेडा कोषमा 47 करोड 53 लाख रुपैयाँ सञ्चित रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीको जगेडा कोषमा 54 करोड 81 लाख रुपैयाँ मात्र सञ्चित रहेको थियो। जगेडा कोष भने 13%ले घटेको छ।
बुधबार सुनचाँदीको मूल्य घटेको छ। मंगलबार प्रति तोला 75,900 रुपियाँमा कारोबार भएको छापावाल सुन बुधबार 200 रुपियाँले घटेर प्रति तोला 75,700 रुपियाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन पनि 200 रुपियाँले घटेर प्रति तोला 75,400 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदी 5 रुपियाँले घटेर प्रति तोला 875 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार बुधबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 64,900 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 64,645 रुपियाँ र प्रति 10 ग्राम चाँदी 750 रुपियाँमा कारोबार भएको छ। हेभी न्युज एट बिजनेसको अन्त्यमा मूल खबर। अपेक्षा अनुसार खर्च नभएपछि सरकारले घटायो बजेटको आकार, राजस्व र खर्चको लक्ष्य दुवैमा कटौती। वैदेशिक लगानी आश्वासनमै सीमित, प्रतिबद्धताको 1/4 मात्रै रकम भित्रिएको राष्ट्र ब्याङ्कको भनाई।
भारतभन्दा गुणस्तरीय सिमेन्ट उत्पादन हुन थालेको व्यवसायीको दावी, निर्यात र खपतका लागि सहयोग गर्ने सरकारको प्रतिबद्धता। र बुधबार नेप्सेमा सामान्य सुधार, 1 अर्ब 50 करोड भन्दा माथिको कारोबार। एभिन्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।